मैले भनेको प्रश्न त फर्काउनुहुन्छ?
मुखको आधारमा सुनेर हामीले बोलेको चाहिँ, किनभने हाम्रो भाषा चाहिँ अब सजिलो लाग्छ होला उसलाई, हामीले बोलेको चाहिँ फेरि कसरी फर्काउनु सक्छ। अब पर्वतीय भाषामा तपाईँले सोद्धाखेरि सफारी चलासी बेचेर घर आउने कुरा भयो थियो, घर आउने कुरा भएपछि माइजू पनि आउनुभएछ लिनलाई।
ए ल ल। दर्शकबिन, निकै अचम्मको घटना भयो जहाँ चाहिँ 50 वर्षीय भीमबहादुर राई सफारी चलाउँदै चलाउँदै 81 एकाएक बेपत्ता भएपछि उहाँको छोरा आउनुभएको छ कि दसैँभन्दा केही अगाडि हराउनु भएको मात्र 15 महिना भयो। आउँछ आउँछ भनी सोच्यो तर अह आएन र मिडियामा आउनुभएछ। वास्तवमा यस्तो के भएको घटना भन्ने कुरा र किन त्यस्तो भएको भन्ने कुरा उहाँ हुनुहुन्छ र उहाँको छोरा चाहिँ अलिकति जस कानले सुन्नुहुन्न तर प्रश्न जवाब दिनुहुन्छ। वास्तवमा के भएको रहेछ आउनुहोस् हेरौँ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्कार। नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम सनम राई।
हजुरको नाम के हो?
नाम
नाम
पूजन पूजन
पूजन राई,
पूजन राई हो?
सुजन राई।
सुजन राई, सुजन राई।
सुजन राई हो? के भएको अब बुझ्नुहुन्न होला,
के भएको?
के भएको?
यहाँ लेखेर दिँदैछु उहाँलाई।
उहाँले फेरि लेखेको चाहिँ फेरि बुझ्नुहुन्छ।
केही थिएन,
केही थिएन त्यस्तो?
केही थिएन, आफै निस्केर जानुभएको।
कति भयो?
15 महिना पुग्नुभयो घरबाट निस्किनु भयो।
15 महिना पुरा भयो। यता हेर्नुहोस्, 15 महिना पुरा भयो।
अनि उहाँको नाम के हो
उहाँको चाहिँ छोराको कि हराउने जो व्यक्ति, उहाँको भीमबहादुर राई, अन्दाजी वर्ष 50को हुनुहुन्छ उहाँ, मेरै मामा पर्नुहुन्छ उहाँ।
हराउनेको? ए अँ,
अहिले हराउनु भएको चाहिँ ठ्याक्कै मलाई चाहिँ एकुरेट चाहिँ थाहा भएन, भाइले भन्नुहुन्छ।
तपाईँको नाम चाहिँ?
मेरो नाम सनम राई,
ए अनि उहाँको श्रीमतीको नाम के हो?
उहाँको अजमसरी राई माइजू हुनुहुन्छ उहाँ।
छोराहरू कतिजना?
छोराहरू दुईजना, एकजना कान्छ, जेठा चाहिँ अहिले उहाँ पनि बिरामी हुनुहुन्छ र उता काठमाडौँतिर हुनुहुन्छ। उहाँको चाहिँ अब डक्टरले भनेअनुसार उहाँलाई अलिकति डिप्रेसन टाइपको बिमार छ र दबाई चढाइराख्नु भएको छ भन्ने समाचार छ।
छोरीहरू?
छोरीहरू छैन, दुई भाइहरू।
ए घर चाहिँ कहाँ हो खास?
सुनसरी बरान क्षेत्र नगरपालिका 1 नम्बरबाट।
अब तपाईँलाई थाहा छ होइन, उहाँ चाहिँ वास्तवमा तपाईँ सेम सेम चाहिँ उहाँ किन बोल्न सक्नुहुन्न?
उहाँ अब यस्तो थियो, उहाँ लगभग 10 वर्षको उमेरमा त्यस्तै बिरामी अब धामी झाँक्री लाउँदाखेरि चाहिँ जङ्गलीले छोपेको भन्ने भनाइ थियो धामी झाँक्रीको चाहिँ। अनि त्यहीँबाट चाहिँ उसले कान सुन्न छोडेको भाइले चाहिँ।
ए जस तपाईँ भनेको कुरा चाहिँ उहाँले बुझ्दो रहेछ, तर हामीले कुरा भनेको चाहिँ बुझ्नु उनीहरू।
एकदम बुझ्नुहुन्छ उहाँले। अब कुनै कुनै चाहिँ अब पर्वतीय भाषा बोल्दाखेरि अब मुखको बोलीको आधारमा हो होइन, मुख चल्ने आधारले बुझ्ने हो।
तर यहाँ लेखिँदाखेरि चाहिँ उहाँले जान्नुहुँदो रहेछ होइन?
एकदम मजाले अलिअलि पढेको छ, बुझ्छ मजाले।
लेख्दैछु म, यहाँ लेख्दैछु।
ए लेख्दैछौ। दर्शकबिन, निकै अचम्मको खालको उहाँको छोराले बुबा खोज्दैछ तर लेखेर दिएपछि उहाँले बोल्नुहुन्छ, तर पनि कस्तो अचम्म एउटा संसार, यो संसारमा कस्तो अचम्म छ। तर उहाँको बुबा भीमबहादुर राई जसरी पनि यो भिडियो हेरेपछि आफ्नो छोरालाई हेरेर र आफ्नो परिवारलाई हेरेर र सबैले यो भिडियो सेयर गरेर तपाईँहरूले पक्कै पनि भीमबहादुर राईसम्म पुग्यो भने जस आउनेछ।
यहाँ सुन्नु न, यहाँ मैले चाहिँ के लेखेको छु भने बाबा हराएदेखि चाहिँ दाजु बिरामी हुनुभएको अरे क्या। उहाँको मम्मीले मलाई फोन गर्नुभयो है। अनि कति भयो त बिरामी भएको यहाँ हेर्नुहोस्
हजुर हो,
हो,
कति के भयो?
बाबा हराएर चाहिँ
बुवा हराउनु भयो अनि बारेमा कुरा गर्नुहुन्थ्यो दादालाई, अनि बिरामी हुनुभएको।
अनि बिरामी हुनुभएको बिचरा। अनि कति भयो नि दाजु बिरामी हुनुभएको चाहिँ?
एक महिना आधी भयो, एक महिना आधी जस्तो हुनु।
एक महिना दाजु चाहिँ उहाँको बाबाकै कारणले बिरामी हुनुभएको अरे। त्यो ओभर थिङ्किङ धेरै सोच्दा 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 धेरै सोची पठाउनु भयो अरे। अनि बाबा चाहिँ अहिले चाहिँ होइन एकदम अब के भन्ने डिप्रेसनकै होइन भनेर डक्टरले क्या बिचरा।
उहाँ डक्टरले चाहिँ त्यो अहिले जेठा छोरा चाहिँ जो उसको दाइ भाइको दाइ चाहिँ डक्टरले काठमाडौँ लिएर जाँदाखेरि चाहिँ डक्टरहरूले अब हुन्छ नि उपचार गर्ने क्रममा चाहिँ डिप्रेसन भएको भर्खर भर्खरै भन्ने कुरा चाहिँ।
उहाँको दाजुको चाहिँ अनि त्यो कारणले बुवा पनि त्यस्तो भएको कि बाउको अर्कै छ
हजुर हजुर। होइन, बाउको त अब यस्तो उहाँ अगाडि नै एकचोटि निस्केर जानुभएको थियो, पछाडि कन्ट्याक्टमा आफै आउनुभयो। अनि त्यसो अहिले निस्केर गएदेखि चाहिँ कन्ट्याक्टमा हुनुहुन्न उहाँ। अब के कारणले जानुभयो उहाँ होइन, आफ्नो या त घरस्य समस्याले जानुभयो या त के आफ्नो हुन्छ नि त मान्छेको हरेक अब
होइन? केही रहस्यहरू छ त्योभित्र?
त्यस्तो रहस्य कुरा त हामीलाई थाहा हुँदैन होइन। उहाँ आफै अब पहिले त आफै निस्केर गएर आफै आउनुभएको, अब बिचमा अहिले हराएपछि त्यो कन्ट्याक्टमा हुनै हुनुहुन्न होइन। अब के कारणले निस्किनु भयो, कस्तो कारणले निस्किनु भयो होइन, त्यो चाहिँ अब खासै जानकार भएन हामीलाई भनौँ न।
उहाँले बिहे गर्नुभएको छ छैन?
छ एक बिहे गर्नुभएको छ।
उहाँको श्रीमती चाहिँ सँगै उहाँको ओहोरदोहोर कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ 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 उहाँहरूको।
हुन्छ।
हजुर
निकै अचम्म खालको उहाँहरूको परिवारमा एउटा एउटा पहिरो लडे जस्तो
हजुर त्यही त, अब उहाँ निस्केर जाने गएपछि
यहाँ मम्मीले के भन्दै हुनुहुन्छ? मम्मीले के भन्दै हुनुहुन्छ अहिले?
बाबालाई।
डिप्रेसन हुनुभएको छ होइन। हस्पिटल यता लगेर निको भएन, अनि काठमाडौँ लानुभएको छ होइन।
काठमाडौँ।
काठमाडौँमा लानु
अनि कुन ठाउँमा गए जस्तो लाग्छ आफ्नो बाबा, तपाईँको बाबा?
नराम्रो लाग्छ अरू ठाउँमा जानुहुन्छ भने दाइ बिरामी हुन्छन्, घरमा कोही कोही हुनुहुन्न। अब म एक्लै सक्दिनँ नि त होइन।
तपाईँ एक्लै,
आमा छ, आमा र म दुईजना हुनु, दुईजना होइन। अब काम गर्नु पर्ने सकिँदैन, उता दाइलाई भेट्नु जानु पऱ्यो, मन लाग्छ, कोही छैन घरमा।
दुईजना मात्रै?
दुईजना मात्रै छ। अब भाउजू दाइ भाउजू हुनुहुन्छ होइन, उतै जानुभयो अनि यतै गाईबस्तु हेर्नु पऱ्यो, कोही छैन घरमा होइन।
मम्मी त रुनुहुन्छ होला मम्मी,
अब जम्मा जम्मा छन् मान्छे छैन अनि मन दुख्छ सबैको
सबैको मन दुख्छ। कान्छो छोरा यस्तो हुनुहुन्छ हालत, जेठो छोराको बिचरा।
हेर्नु त अब यहाँ लेखिदिइसकेपछि मात्रै उहाँले प्रष्टै यहाँ हेरेर भन्नुहुन्छ, नत्र हामीले भनेको कुरा फेरि यता जवाब दिनुहुन्न भनेपछि अचम्म यो के हो नि?
त्यही त, अब पहिले त राम्रै थियो भाइ, अहिले बिचमा त्यस्तो भयो उहाँको पनि, अहिले घर परिवारमा त्यस्तो खटपट भयो जस्तो छ। अब भाइ पनि त्यस्तो बिरामी, मामा पनि निस्केर जानुभएको अब त्यो 15 महिना लगभग पुग्यो, अब कन्ट्याक्टमा हुनुहुन्न। जेठा छोरा अहिले बिरामी भयो, उसैको कारणले त नभनौँ र पनि अब मान्छेले धेरै सोच्न थाल्यो भने डिप्रेसनको शिकार हुने त त्यही हो होइन र।
त्यो त हुनु त्यो
अब अहिले तत्कालै भाइ त्यस्तो भएको चाहिँ अब उसले भाइले भनेअनुसार बाबाको सम्झनाले गरेको टेन्सनले गर्दाखेरि त्यस्तो भयो होला भन्ने कुरा गर्छ कि भाइले चाहिँ।
ए भीमबहादुर राई,
भीमबहादुर राईको चाहिँ छोरा, जेठा छोरा चाहिँ,
अन्त जस भीमबहादुर राईज्यूको तपाईँ के पर्ने अरे?
म चाहिँ भान्जा।
लु भन्नुहोस् ट्याक्कै यहाँ उहाँले यस्तो ठुलो मोबाइल बोक्छ बोक्दैन?
उहाँले बोक्नुहुन्न, त्यही भएर त सम्पर्क हुनलाई गाह्रो भयो त। अब फेसमा फोन नम्बर बोक्नुहुन्छ, उहाँको अफ छ फोन नम्बरै, निकै भयो उहाँको नम्बरमा फोनै लाग्दैन, ठुलो मोबाइल बोक्नुहुन्न।
फोन नम्बर चाहिँ बोक्नुहुन्छ? एउटा कुरा सोधौँ ल देवेन्द्र सर,
दर्शकबिन, यो फोटो तपाईँले हेर्दै हुनुहुन्छ भीमबहादुर राई हो, जहाँ चाहिँ यस्तो ठुलो मोबाइल बोक्नुहुन्न र उहाँको छोराको हालत देख्नुभयो, जेठा छोराको त त्यस्तै उहाँले बताइसक्नुभयो भने तपाईँले एउटा सानो सानो सहयोग गरेर यो भिडियो सेयर गरेर यो फोटो तपाईँले देख्नुभयो भने तुरुन्तै हामीलाई कल गर्नु होला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गरेर उहाँको फोटो यो देख्ने बित्तिकै, यो भिडियोमा भएको फोटो देख्ने बित्तिकै फोन गरिदिनु होला।
यहाँ एउटा कुरा चाहिँ तपाईँको होइन, बाबा हराउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
है। के जस्तो लाग्दैन।
के जस्तो लाग्दैन? किन हरायो?
आफै आफै निस्किनु जानुभएको, पछाडि इटहरीमा काम गर्छु भन्नुहुन्थ्यो, एकचोटि फोन गर्नुभएको थियो होइन, एकचोटि फोन गर्नुभएको थियो।
यता हेरौँ।
अनि त्यसपछि फेरि हराउनु भएको, अनि फेरि एकचोटि पनि फोन गर्नुभएको छैन अहिलेसम्म। अनि दाइ बिरामी हुनुहुन्छ, अनि दाइ हेर्नु पर्ने मान्छे कोही छैन र घरमा आउनु भनेर।
दाइ पनि बिरामी हुनुहुन्छ अरे, कोही पनि छैन बिचरा।
भाइ चाहिँ अब घरमा अब भाइ पनि एक्लै, माइजू पनि एक्लै, अब बुहारी पनि अब जो अहिले कान्छा छ जो भाइको बुहारी पनि अब दबाई खाइराख्नुपर्छ, उहाँको पनि समस्या छ होइन। अब अनि मामा पनि आइदिए राम्रो हुन्छ, मामा माइजूलाई चाहिँ, अनि भाइहरूलाई मामा आइदिए राम्रो। जेठा छोरा पनि अब अलि सल्को भएको भन्ने अब उही थियो, कान्छो छोरा त अब कान नसुन्ने छ, जेठा छोरा अलि राम्रो भएको पनि अहिले त्यो बिमारी भएकोले गर्दाखेरि अब हुन्छ नि त, आफ्नो परिवारसँगै भयो भने अलि राम्रो हुन्छ कि आइदिए हुन्थ्यो भन्ने गर्नुहुन्छ उहाँले, कुरा गर्नुहुन्छ कि।
निकै अनौठो घटनामा उहाँहरूको परिवार निकै अनौठो घटना जस्तो देखियो क्या, एकदम पृथक किसिमको।
हजुर हजुर हजुर
अब मान्छेको अनेकौँ हुन्छ तर त्यो मध्येको घटना अर्कै घटना देखियो मलाई।
हजुर
तर रामबहादुर राई, ए सरी
भीमबहादुर राई।
भीमबहादुर
भीमबहादुर राई अब यस्तो ठुलो मोबाइल पनि नबोक्ने,
हजुर त्यो भइदिएको भए ठुलो मोबाइल बोक्नु भए एटलिस्ट अब उहाँले फेसबुकहरू चलाउनु भएको भए हुन्छ नि होइन, कहाँ हुन्छ कसरी हुन्छ खोजिन्थ्यो। अब त्यो पनि छैन उहाँलाई, अब खोज्नलाई अलिक गाह्रो भएरै हजुरहरू समक्ष चाहिँ हामी आएको।
कस्तो वर्णको छ उहाँ,
वर्ण अब गाउँघर अब हुन्छ नि लाल वर्णको हुनुहुन्छ, अब उहाँको जस्तै हो हाइट, उहाँ सेम उहाँकै हो छोरा, मिल्छ, अनुहार पनि मिल्छ उहाँको।
हल्को हल्को छ, हाइट उहीँ हो, अनुहार पनि मिल्छ, अनुहार मिल्छ ठ्याक्कै।
हजुर हजुर ठिकै, बाउ छोराको अनुहार पनि मिल्छ, गाउँघर उहाँ जस्तै भाइ जस्तै।
सेम मेरो हुन्छ अरे।
हजुर
ए अब यो भिडियो चाहिँ अलिकति पृथक किसिमको लाग्यो, अलिकति अलग किसिमको जति पनि घटना उठाइरहेको छौँ हामीले, त्यस कारणले तपाईँहरूले उहाँलाई, उहाँ अघि बुझिसक्नुभयो, उहाँ जस्तो मान्छेलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै यो भिडियो देख्ने बित्तिकै, छ्यास्स देख्ने बित्तिकै तपाईँले एउटा सेयर, कमेन्ट, लाइक गरिदिनु होला कि ताकि उहाँको बुवा भेट्ने छ, सकुशल छ कि छ, कता छ, के छ भन्ने कुरा पनि छ।
हजुर हजुर, त्यहाँ एकदम राम्रो।
उहाँ त राम्रै मान्छे थियो होला नि त बुवा त,
अब उहाँको बानी बेहोरा पहिल्यैदेखि राम्रो। अब हुन्छ नि मान्छेले मदिरा सेवनहरू गर्ने, उहाँ त्यस्तो पनि हुनुहुन्न।
त्यस्तो जाँडरक्सी नखाने?
त्यस्तो केही पनि बिल्कुल केही पनि खानुहुन्न उहाँले।
ए
एकदम अब सिधा के, एकदम हेर्दै पनि मान्छे हुन्छ नि, मान्छेले झट्टै हेर्दाखेरि पनि यो मान्छे त अब हुन्छ नि, कसैको त हुलियाबाटै चिनिन्छ नि त, को कस्तो को कस्तो भने। उहाँलाई भेटियो देखियो भने एकदम सरल स्वभावको हुनुहुन्छ क्या। बोली वचनहरू हुन्छ नि त, मान्छे हेर्दै एकदम नरम।
एउटा प्रश्न सोधौँ न त उहाँलाई ल। तपाईँको बाबालाई के भन्न चाहनुहुन्छ यो भिडियो हामीलाई हेर्दै हुनुहुन्छ भने?
जसरी भए पनि सम्पर्क बाबालाई जसरी भए पनि सम्पर्कमा आउनु एकचोटि भए पनि। दाइ बिरामी छ, हेर्ने मान्छे छैन, एकचोटि आउनु घरमा अनि कुरा गरेर बाहिर बस्नु मान्छे पनि बाहिर बस्नुहुन्छ। दाइ बिरामी हुँदा चाहिँ घर आउनु नि, अरू मान्छे कोही बिरामी भएको बेला आउनु घरमा, अनि अरू बेला बाहिर बस्दा पनि हुन्छ नि त होइन।
जसरी आउनु
जसरी पनि आउनु बाबु,
जसरी भए पनि सम्पर्कमा आउनु होइन। यतै बस्नुभएको छ होला घर इटेरीतिर होइन, यतै बस्नुभएको छ, लुकेर बस्नुभए पनि एकचोटि भिडियो हेरेर चाहिँ मन शान्त पारेर आउनु।
भन्न चाहनुहुन्छ?
तर बाउले भिडियो हेर्ने चान्स रहेनछ। कसैले यहाँ उहाँको बुवाको फोटो यो देख्नु भने तपाईँले उहाँ जस्तै वर्णको हुनुहुन्छ है। यो निकै पीडादायी छ कुरा। र बुवाले यस्तो ठुलो मोबाइल पनि बोकेको छैन, सानो मोबाइल भएर त्यो पनि स्विच अफ छ। त्यो कारणले पनि तपाईँहरूले यो भिडियो चाहिँ साह्रैभन्दा साह्रै सेयर गरिदिनु होला है। यो चाहिँ एउटा तपाईँहरूले विनोद अनुरोध गर्दछौँ हामी। र पक्कै देख्नुहुन्छ होला उहाँ जस्तै वर्णको छ, हामी फोटो नै राखिदिएको छौँ। त्यो किसिमले तपाईँले धेरै धेरै सहयोग गरिदिनु होला, किनभने एकदम दुःख र दुःख लाग्यो, किनभने एउटा परिवार बिग्रिन आँटेको परिवार तपाईँले पनि यो भिडियो सेयर गरेपछि कतै भेटिन्छ कि अथवा कहाँ देख्नुहुन्छ कि, देखिसक्नुभयो भने त तपाईँहरूले पक्कै नै हामीलाई फोन गर्नुभयो भने त हामी तुरुन्तै आइहाल्छौँ। कुरा त्यही त हो नि होइन?
हजुर हजुर।
अन्तमा के छ कुरा?
कुरा म पनि त्यही हो, भाइले भने जस्तै अब घर परिवारमा अहिले दुख बिमार भएको छ, उहाँ बाहिर हुनुहुन्छ, जसरी भए पनि आइदिनु घरमा एकचोटि। यदि बाहिरै बस्ने हो भने काम गर्नुहुन्छ भने ठिक छ, घरमा एकचोटि आउनु, उहाँहरूसँग भेट्नु, भाइ बहिनीहरूसँग, माइजूहरूसँग, अनि त्यसपछि जानुहुन्छ भने फेरि जानु, कन्ट्याक्टमा आउँदै गर्नु, रहँदै गर्नु भन्न चाहन्छु।
सफारी चाहिँ कहाँ छोड्नु भयो त?
उहाँले सफारी बेचेर जानुभएको हो।
धरानमा अरे, धरानमा।
हजुर, धरानमा सफारी बेचेर जानुभएको।
अरे सफारी बेचेर गयो भने त गडबड छ कि क्या हो?
सफारी बेचेर जानुभयो। अनि त्यस पछाडि एकचोटि कन्ट्याक्टमा आउँदा चाहिँ यता पाथिभरा समथिङ के कम्पनीमा टिप्पर चलाउनुहुन्थ्यो अरे।
ए गाडी पनि चलाउँथ्यो?
हजुर, उहाँले चलाउनुहुन्थ्यो। त्यस पछाडि त्यो गाडी पनि छोडेर चाहिँ कता जानुभयो त्यहाँदेखि कन्ट्याक्टमै हुनुहुन्न। त्यहाँ कम्पनीमा बुझ्दाखेरि चाहिँ 6-7 महिना अगाडि नै उहाँले गाडी जिम्मा लाएर उहाँ यहाँबाट निस्किनु भएको भन्ने कुरा चाहिँ।
जिम्मा लाउने भन्ने बित्तिकै एउटा सरल इमान्दार रहेछ, तर त्यहाँभित्रको रहस्य के रहेछ भन्ने कुरो त अब थाहा भएन हामीलाई पनि होइन?
हजुर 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 हजुर।
भनेपछि अलिकति केही छ होला गडबड। सफारी बेचेर जानुको कारण त होला नि त भित्रै।
त्यस्तो कारणहरू त अब हामीलाई भन्दा पनि उहाँ भेटिनु हो भने होइन, उहाँसँग त्यो पनि मलाई जानकारी छैन, सायद भाइलाई थाहा छ होला त्यो।
कतिमा सफारी बेच्नुभयो लेखेर दिनु।